के भन्दै हुनुहुन्छ थाहा छ? आमाले मैले बोलाएको बेला तेरो बाउसँग बस भनेर नभनेको भए आज म यो पृथ्वीमै रहन्थेँ, मेरो आत्मा म मर्ने थिइनँ भन्दै हुनुहुन्छ।
सचिनले अहिले भर्खरै तपाईँलाई
सचिनको पुनर्जन्म फेरि यही नेपाल भूमिमा हुने सुनिश्चित छ।
नेपालमा फेरि पनि सचिन जस्तो बाबु जन्मिने।
नेपालमै फेरि सचिन जन्मिन्छन्। जसरी चाहिँ तपाईँको दलाई लामाले पटक पटक रिबोर्न एगेन भन्छन् नि, फेरि जन्मिन्छन्।
हजुर हजुर,
यो 100% हो। अबको 10 वर्षभित्रमा फेरि तपाईँले अर्को सचिन नेपालले पाउँछ। यो लेखेर राख्नुहोस्, save and keep, save and keep.
आम दर्शकहरूले हेरिरहेका छन् या तपाईँलाई भोलि चाहिँ गुरुबाले चाहिँ गफ लायो त्यस्तो खालको संज्ञा दिने हुन् कि?
होइन, सुन्नुहोस्, प्रत्येक भविष्यवाणी मैले गर्छु होइन, सबैले पहिला त्यही नै भन्छन्, हावा हावा भन्छन् होइन, तर यथार्थ सत्य त्यो नै हुन्छ।
हजुर हजुर हजुर
जसरी बाढी पहिरो जाँदा त्योभन्दा अगाडि नै मैले तपस्या गरिराखेको बेला कुनै मिडियाहरूले भेट्नुभएको थियो, त्यो बेला पनि भनेको थिएँ देशमा ठुलो सङ्कट छ, बाढी पहिरो आउँदैछ, के अरे धेरै मानिसहरूको चाहिँ बिल्लीबाट हुँदैछ भनेको थिएँ।
हो
त्यो पनि भइराखेको भयो होइन। जस्तै मैले प्रचण्डज्यूको भनेको थिएँ, रविज्यूको भनेको थिएँ, प्रकाश भुजेलको भनेको थिएँ, र भर्खरै एकजना जेल जानुभयो अरे होइन, जो चाहिँ दुर्गा प्रसाई र प्रचण्ड के अरे दुर्गा प्रसाई र प्रकाश भुजेलको खाल्टो बारम्बार खनेर दुर्गे दुर्गे प्रकाश प्रकाश भन्थ्यो होइन, उहाँ जेल जाने सुनिश्चित छ भनेर भनेको थिएँ, उहाँ पनि जानुभयो।
हजुर हजुर
यो त जनताले के विगत मैले के भनेको थिएँ त्यसलाई पनि खोतलेर हेर्न सिक्नु पऱ्यो नि त होइन र।
हजुर,
अहिलेका नेपाली समाज के भने आजको आज मात्रै हेर्ने, हिजो मैले 1 वर्ष अगाडि के बोलेको थिएँ, 2 वर्ष अगाडि के बोलेको थिएँ होइन, म कुन परिवारबाट जन्मेको हो, कुन जिनबाट जन्मेको हो, त्यो कुराहरूलाई पनि सुनिश्चित गर्न जरुरी छ क्या। अहिलेका धेरै तान्त्रिक गुरुहरू, ज्योतिषशास्त्र पढेकाहरू मैले भेटेको छु, तर यो 15 गते सरकार ढल्छ, यो यति गते राज संस्था आउँछ, यो वाहियात कुराहरू नगरौँ। किनभने अहिले चन्द्रमा र पृथ्वीको रेज नै दूरी फरक भइसक्यो। त्यसैले 11 महिनामा 1 वर्ष हुनुपर्ने ठाउँमा अहिले 12 महिनालाई 1 वर्ष भनेको। त्यसैले मिति तिथि ठ्याक्कै तोक्न मिल्दैन। तर यो जुन 2025 आयो यसमा चाहिँ आकाश 7.5 को दशा पृथ्वीमा लाग्यो। यो जनताले लेखेर राख्नुहोस्। 2091 साल भनेको धेरै पनि छैन, अबको 9 वर्ष मात्र हो।
ठिकै छ, हामी यो प्रसङ्ग पनि आउँला, तर त्योभन्दा अगाडि अलिकति हामी सचिन बाबुलाई नै फोकस गरेर जाउँ। र अहिले पछिल्लो समय सचिनको बुवालाई आमालाई गाली गर्नेको लहर छ सोसियल मिडिया, निकै गाली पनि गरिरहेको छ। परिवारले जुन खालको एउटा दशा त सहि नै रहेको छ, जुन खालको जुन परिवारमा सचिनको परिवारमा जुन खालको एउटा दुःख त छ, समावेदना दिनुपर्ने अवस्थामा सचिनको बुवामाथि जुन किसिमको गालीहरू बर्सात भइरहेको छ नि, यसलाई कसरी निहाल्नु भएको छ?
यो अब कस्तो भने ग्लास फुट्नुभन्दा अगाडि मात्रै ग्लासको केयर गर्नुपर्छ होइन, फुटिसकेपछि फुट्यो, फेरि त्यो ग्लास फिर्ता आउँदैन।
हजुर,
यो समाजले अब सचिनलाई हेरेर आफ्नो छोराछोरीलाई कसरी केयर गर्नुपर्छ र खोपामा राखेर पूजा गर्नुपर्ने भगवान्लाई खोपामै राखेर पूजा र स्याहार सुसार गर्नुपर्ने बालकलाई यसरी बाटोमा नपठाउँ भनेर चाहिँ सबैले जान्नुपर्छ र सोच्नुपर्छ र सचिनलाई एउटा ऐनाको रूपमा चाहिँ आम जनताले हेर्नुपर्छ। तर यो दुःखद घटना समयमा उहाँको आमा बुवालाई मात्रै गाली गरेर उहाँहरूको मानसिकतामा खल बोलाउने काम चाहिँ नगरौँ, यो गलत हो, जसले गर्दाखेरि सचिनको आत्माले पनि पार पाउन सक्दैन। यो कार्य चाहिँ बन्द गरौँ प्लिज।
एकचोटि मिल्छ भने सचिनको आत्मा बोलाउन सकिन्छ
सकिन्छ, किन नसक्ने?
र एकचोटि ल सचिनलाई कस्तो र सचिन कुन अवस्थामा छ एकचोटि हेरौँ न त।
सचिन कुन अवस्थामा छ भन्दा नि सचिन यहीँ वरिपरि प्यारामिटर वरिपरि घुमिराखेको छ।
हजुर।
सचिनको आत्मा न त माथि गएको छ न त तल पृथ्वीमै छ। सचिन एकदम तपाईँ हामी जस्तै व्यक्तिहरूलाई खोजिराखेको छ उसले। यो डेन्जर पनि एउटा ज्योतिषशास्त्र र तान्त्रिक विद्याले यो के भनेको छ अत्यन्तै कठिनाइ समय पनि हो उहाँको आत्माको लागि पनि, हामी स्वयं मानवहरूको लागि पनि। उहाँ कसैको अङ्गमा बडीमा पनि जान सक्नुहुन्छ।
त्यसैले उहाँको लागि चिर शान्तिको कामना गरौँ र दीप जलन गरौँ, बत्ती बालौँ र उहाँको चाहिँ बाटोलाई प्रशस्त खुलाउँ। त्यसैले गाली गलौज नगरौँ। मैले भनिराखेको छु भने अघि नै पनि भनिसकेँ, पटक पटक किन दोहोऱ्याउनु। सचिन फेरि यही नेपाल भूमिमा जन्मिनुहुन्छ र हामीले 10 वर्षभित्रमा बाल गायक सचिन परियार जस्तै नाम अर्को होला, तर उहाँ जस्तै मान्छे फेरि हामीले भेट्नेछौँ। यो 100% स्योर हो। यो लेखेर राख्नुहोस्। जनताहरूले यस्ता कुराहरूलाई चाहिँ लेखेर ध्यान गरेर सेभ गरेर राख्नुहोस् र यस्ता कुराहरू कमेन्ट पनि गर्नुहोस्। सचिन कसरी जन्मिन्छ, कुन ठाउँमा जन्मिन्छ, अनि त्यहाँबाट फेरि तपाईँहरू सोध्न आउनुहोस् कि कमेन्टले काम गर्छ क्या, तपाईँ कमेन्ट गरौँ।
तपाईँले सचिनको आत्मालाई बोलाउन सकिन्छ भन्ने खालको आशय दिनुभयो। अलिकति यो तान्त्रिक विधिबाट हामीले यहाँ कसरी देख्न सकिन्छ? अब हामीले यो हाम्रो आँखाले त देख्न सकिँदैन होला, तर तपाईँको तान्त्रिक विधिबाट, ज्योतिष विधिबाट अलिकति यो सचिनलाई बोलाए जस्तो गरौँ न त, कस्तो हुँदो रहेछ हामी पनि हेरौँ।
होइन, बोलाए जस्तो गरेर चाहिँ यो आत्माहरू आउँदैनन् होइन। आत्मालाई बोलाउनुको लागि चाहिँ तपाईँको सुनसान एकान्तमा तपाईँहरूले हिडन क्यामेराहरू राखेर हेर्न सक्नुहुन्छ, त्यसको छाया देखिन्छ।
हजुर,
मानवको शरीर 5 तत्त्वले बनेको हुन्छ भने आत्माहरू 3 तत्त्वले मात्रै बनेको हुन्छ। त्यसैले यो हिडन क्यामेराहरू राखेर मानवहरू भएन भने त्यो देख्न सकिन्छ भने सचिनको ठ्याक्कै मैले बोलाइ पनि सकेँ र अघि नै मैले भनी पनि सकेँ र सचिनले प्रत्येक कुराहरू मलाई जवाफ दिइराख्नु भएको छ र म कसैको कसैको पेटमा म जन्मिँदैछु, अबको केही वर्षमा जन्मिँदैछु भन्नुभएको छ। त्यो फेरि कलौटेको परिवारमा होइन है फेरि।
यो तपाईँले जुन अहिले भन्नुभयो नि, म चाहिँ कसैको कोखमा जन्म लिँदैछु यही नेपाल भूमिमा, नेपालमा होइन, यो चाहिँ सचिनले भनेको, तपाईँलाई भन्यो,
हजुर, नेपाल भयो। हजुर हजुर, सचिनले भने। हजुर हजुर
तपाईँको मनस पोर्टलमा सचिन परियारले आएर तपाईँलाई भन्यो होइन?
हजुर हजुर
यो अलिकति कसरी हामीले पुष्टि गर्न सकिन्छ? आम जनताले, आम अडियन्सहरूले त अलिकति
हजुर। त्यसको लागि तपाईँले ऊ त्यहाँ माथि तपाईँको क्यामेरा ऊ त्यहाँ माथि घुमाउनुपर्छ, जसले सुनेर बसिराखेको।
अब अलिकति यसो गरौँ न त, सचिनको आत्मा भड्किएर यही हाम्रै वरिपरि घुमिरहेको भन्ने यहाँले भनिहाल्नुभयो, उहाँको आत्मालाई स्वर्गसम्म पुर्याउनको लागि होइन अलिकति त्यो काम चाहिँ गरौँ न त, के गरौँ?
उहाँको आत्मालाई स्वर्गसम्म पुर्याउनको लागि
उहाँको आत्माले मुक्ति पाओस्, मोक्ष पाओस् भन्नुको खातिर अलिकति त्यो चाहिँ गरौँ न त गुरु।
हजुर सबैभन्दा पहिला यसरी दीप जलन गरौँ, यो दीपलाई बालौँ हो, दीपलाई जलन गरौँ र उहाँको चिर शान्तिको कामना गरौँ। हजुर
हामीले देख्न सकेनौँ, तर तपाईँको मनसपटलमा,
हजुर,
तपाईँको तान्त्रिक विद्यामा आयो
आयो। तपाईँहरूले खोतलेर पनि हेर्न सक्नुहुन्छ होला, सायद उहाँको आमालाई पनि सोध्न सक्नुहुन्छ। सचिनले आमा मलाई लिन आऊ भन्दाखेरि तेरै बाउसँग बस भनेर गाली पनि गर्नुभएको रहेछ।
आमाले।
उहाँको आमा जीवित हुनुहुन्छ, सोध्न सक्नुहुन्छ। आमाले सायद पुत्रलाई ढाँट्दैन होला।
जस्तो अब सचिनकी आमाले सचिनले फोन गर्दाखेरि आमा मलाई भेट्न आउनुहोस् म हस्पिटलमा छु भनिराख्दाखेरि आमाले म किन आउने हो र, म त बिरामी छु, त तेरै बाउसँग बस भनेर फोनमा हामीले संवाद देखेका थियौँ, सुनेका थियौँ होइन।
देख्नुभएको थियो? देख्नुभयो?
तर सचिनले त्यही बेला नै फोन काटिदिए। अनि सचिनसँग सोद्धाखेरि बाबु किन फोन काटिस् त भन्दाखेरि नआउनेलाई किन उ गर्ने हो र
अफकोर्स
भनेर भनिसकेपछि अब जो अब कुरा चाहिँ के हो भनेपछि अब हुँदासम्म वास्ता नगर्ने, नभइसकेपछि उसको अगाडि गएर रुनुको अर्थ चाहिँ के होला?
अर्थहीन हो यो समाज, यसरी नै बिग्रेको छ कि
कतिपय कुराहरू सचिनको दर्शक जुन सचिनलाई माया गर्नुहुन्छ होइन, शुभचिन्तकहरूले यसको सचिन मर्नुमा, सचिनको मृत्यु हुनुमा परिवारकै हात छ भनेर पनि कतिपय कलौटेहरूलाई गाली गरिरहेछन्, उसको आमाहरूलाई गाली गरिरहेछन् होइन, मेरै कमेन्टमा पनि छन् होइन। अब यो वास्तवमा परिवारले गर्दा हो कि रोगीले गर्दा नै यसरी?
होइन। रोग हुन उहाँ थियो, रोगकै कारणले उहाँको मृत्यु भएको, तर उहाँ बिसेक भइसकेको थियो। उहाँको डक्टरले नै मलाई भनिसक्नुभयो त, फलोअपमा आइदिएको भए, उहाँलाई समयमा दबाई खुवाइदिएको भए उहाँको मृत्यु हुने थिएन भनेर डक्टरले भनिसक्नु, योभन्दा ठुलो प्रमाण के चाहियो? जनताले उहाँहरूलाई गाली गर्नु त एउटा प्रिय व्यक्ति यो देशले गुमाउनु, यो राष्ट्रले गुमाउनु होइन भनेको यो समाजै यस्तो छ कि मर्नुभन्दा अगाडि सिटामोल दिँदैन, मरिसकेपछि डाँका छोडेर रोइन्छ। हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले पनि दुःख व्यक्त गर्नुभयो, तर
जसो अब यही कुरालाई प्रधानमन्त्रीकै कुरा निकाल्नुभयो, अब यो राज्यले पनि एउटा बालकलाई जुन अवस्थामा पुगेको थियो त्यो बेलामा चाहिँ यो राज्यले हेर्न सकेन। मरिसकेपछि एकदमै भावुक भएको छु भनेर प्रधानमन्त्रीज्यूले स्ट्याटस पनि लेख्नु भएको थियो। त्यो स्ट्याटस लेख्नुको साटो ऊ जीवितै हुँदाखेरि केही उसको उपचार गरिदिएको यो राज्यले गरिदिएको जस्तो भइदियो आज यत्रो संसार त रुँदैन थियो होला नि, सचिनलाई गुमाउनु पर्ने थिएन होला नि।
सचिनलाई गुमाउनु पर्ने थिएन। हो, सही भन्नुभयो। हो,
अहिले एउटा स्ट्याटस लेख्दैमा फर्केर आउने त होइन नि, होइन?
होइन, मैले अघि नै भन्छु कि ग्लास फुटिसकेपछि जोडिँदैन, ग्लास फुट्नुभन्दा अगाडि नै त्यसलाई केयर गर्नुपर्छ होइन। प्रधानमन्त्रीज्यूले त्यही बेलामा ख्याल गर्नुपर्ने थियो, सचिन जस्तो एउटा सुपरस्टार बाल कलाकार हस्पिटलमा छ भने विज्ञ योग्य डक्टरहरूलाई यहाँ नभए विदेशमा पठाएर राम्रो उपचार गर्नुपर्ने थियो होइन। उहाँले त भेन्टिलेटर कोमामा पनि आइसियु पनि पाउनु भएको थिएन होइन।
हो, आइसियु नै पाएन सचिनमा।
समयमा आइसियु पाउनु भएको भए पनि उहाँ बाँच्नुहुन्थ्यो क्या। समयमा आइसियु नपाउनुको कारणले पनि उहाँ मर्नु।
के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई हजुरले?
यो वाहियात नाटक नगर्नुहोस्, वाहियात नाटक नगर्नुहोस्।
भोलि बिहान फेरि तपाईँलाई फेरि जेल हाल्न सक्ला नि फेरि,
हाल्नु न त, अहिले त स्वाभिमानी मानिस मात्रै जेल जान्छन्, चोर फटाहा डाँका लुटेरहरू त सबै बाहिर छन्।
किन भनेपछि अब केपीको बारेमा केही बोल्यो कि लगेर समातेर हाल्ने बानी छ नि, फेरि
ए बाबा, दुईचोटि त मलाई चौकीमा बोलाइसक्यो त नबोल भनेर, दुईचोटि त मैले हाजिरी गरिसकेँ त।
फेरि पनि आउला नि त्यस्तो।
आउन् त। अब त के भने